कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ झैँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। साथै एभी न्युज खबरका सामाजिक सञ्जाल मार्फत हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। यो गीत सुन्दा कसको स्वर होला, यो गीतको गायक को होला जस्तो लाग्थ्यो। तर आज हामी उनै चर्चित गीतका मधुर आवाज प्रदीप राज पाण्डेसँग यो कार्यक्रममा साक्षात्कार गर्दैछौँ। त्यति बेला रेडियो नेपालमा थुप्रै गीत बज्ने गर्दथे र थुप्रै गीतमध्ये यो गीतले निकै चर्चा कमाएको थियो र उनै मधुर स्वरका धनी प्रदीप राज पाण्डेको साङ्गीतिक यात्राका बारेमा आज हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीपजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते र सम्पूर्ण श्रोतावृन्दमा हार्दिक नमस्कार।
यो गीत एकदमै चर्चित गीत, यो कार्यक्रमको सुरुवात एक गीतबाटै गरौँ।
हुन्छ, हस्। अब फेरि मैले यो गीतलाई किन सम्झिनु पनि पर्छ।
हजुर
मेरो आफ्नो जिन्दगीमा यो गीतले मलाई धेरै चिनजानी पनि गरायो। धेरै श्रोता दर्शकमाझ पनि यो गीतबाट म धेरै मैले माया पनि पाएको छु। अवश्य पनि हो, त यहाँले ठिक भन्नुभयो प्रभाजी।
हजुर, यो गीत गुनगुनाइदिनुहोस् न।
हस्, म कोसिस गर्छु। हुन त यो बाजागाजामा गाउने गीत हो, अलिकति क्लासिकल टाइपको छ, कोसिस गर्छु म।
हजुर,
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा।
वाउ, एकदमै राम्रो।
हजुर
एकदमै यो वार्तालाप सुरु गर्नुभन्दा अगाडि यो गीत गाउँदाखेरि छुट्टै ऊर्जा पनि आइहाल्छ कि भन्ने पनि हो।
हजुर
यो रेडियो नेपालमा थुप्रै गीतहरू बज्थे, त्यो मध्ये एकदमै चर्चित गीतमा पनि रहन्थ्यो।
हजुर, यो एकदम चर्चित गीतै हो यो, किनभने मेरो सुरुवाती लाइफमा मलाई चिनाएको गीत चाहिँ यही नै हो, किन मैले यो गीतलाई भन्नुपर्छ।
हजुर, अब यो यात्रा एकचोटि सम्झौँ न, रेडियो नेपालसम्मको यात्रा, आफ्नो साङ्गीतिक यात्रा कस्तो थियो?
हजुर हजुर
हुन त यहाँको पिताजी नै क्लासिकल सिङ्गर।
हजुर। अब वास्तवमा के भने गीत सङ्गीतको सुरुवातमा अथवा यो गीत सङ्गीतको प्रेरणाको स्रोत भनेको मेरो माताजी पिता नै हो।
हजुर
पिताजी चाहिँ क्लासिकल गीत गाउनुहुन्थ्यो त्यो बेलामा, तर कुनै अब त्यो बेला यस्तो टेलिभिजन पनि थिएन, अरू एउटा रेडियो नेपाल मात्रै थियो। तर त्यहाँ पनि उहाँले गाउनुहुन्न थियो, उहाँहरूको आफ्नै समाज थियो होइन, आफ्नै क्लासिकलको पुरानो पुरानो मेरो बुवा सरको उमेरको मान्छेहरूको आफ्नो एउटा जमात थियो।
हजुर
अनि बुवाले मलाई लानुहुन्थ्यो। अनि कहिलेकाहीँ म लोकगीत गाउँथेँ। लोकगीत गाउँदाखेरि म अब जस्तो कुमार बस्नेत दाई, आदरणीय कुमार बस्नेत दाईको गीतहरू गाउँथेँ, अरूहरूको पनि गीतहरू गाउँथेँ।
हजुर
अनि बुवाले के भन्नुहुन्थ्यो भने, ए बाबु अहिलेदेखि तिमीले लोकगीत गाउनु न, पहिला क्लासिकल सिक्नुपर्छ, क्लासिकल गाऊ, राग गाऊ, अनि तिमीले गीतको मर्म बुझ्छौ भन्नुहुन्थ्यो।
हजुर
तर मलाई थाहा थिएन होइन, म त्यस्तै त्यस्तै गीतहरू गाउँथेँ, रमाइलो गीत गाउँथेँ, मान्छे पनि उटपट्याङ नै थिएँ सानोमा। तर पछि बुझ्दै बुझ्दै आएपछि रेडियो नेपालमा जागिर खाएँ अनि गीत सङ्गीततिर लागेँ। तर मेरो गीत सङ्गीतको निरन्तरता चाहिँ चलिरहेकै थियो।
हजुर
पछि मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ अनि गीत सङ्गीत के हो भन्ने कुरो बुझ्दै आएँ। तैपनि मैले त्यो बेलामा गाएँ, मैले 5-6 वटा गीतहरू गाएँ, तर मलाई थाहा थिएन।
हजुर
गीत बज्थ्यो, गीत गाउँथेँ, ओहो मेरो आज गीत बज्यो भन्ने मात्रै हुन्थ्यो अनि खुसी हुन्थेँ। तर गीत कसरी गाउनुपर्छ, गीतको रस के हो, माधुर्यता के हो, मिठास के हो, ताल के हो, सुर के हो भन्ने कुरा मलाई थाहा थिएन।
हजुर
पछि बुझ्दै बुझ्दै आएँ अनि बुवाबाट पनि केही प्रेरणा पाएँ। पछि आएर मैले मेरो गुरु, आदरणीय गुरु नातीकाजी गुरुसित मेरो भेटघाट भयो, श्रद्धेय गुरु। उहाँलाई अहिले म यस बेला म गुरुलाई नमन पनि गर्न चाहन्छु। अनि गुरुको मैले आशीर्वाद पाएँ। गुरुले मलाई म तिम्रो सहर छोडी टाढा, थाहै थिएन दिल, किन आउँछ याद तिम्रो, आखिर यो चिठी लगायत धेरै मिठो गीतहरू दिनुभयो मलाई 12-13 वटा।
हजुर
र भन्नुपर्दा म भाग्यमानी गायक पनि हुँ। नातीकाजी गुरु जस्तोको सङ्गीतमा मैले सङ्गीत पाउनु भनेको त्यत्रो एउटा मेलोडी किङ भनिन्छ उहाँलाई, म आफूलाई भाग्यमानी ठान्छु।
हजुर
अनि त्यसपछि मेरो साङ्गीतिक यात्रा सुरु भयो। अनि झन् बुझ्यो झन् कठिन। अब उहाँबाट त्यस्तो गीतहरू गाएँ। अब अहिले पनि मलाई कतिपय गीतहरू गाउँछु लाग्छ अझै मैले राम्रो गीत गाउन सकेको छैन जस्तो लाग्छ। हुन त म आफूले गाएको गीत मलाई मन पर्दैन, अझै मैले के गर्न बाँकी थियो कि, यहाँ यस्तो गर्नु पाए हुन्थ्यो कि भन्ने मलाई फिल हुन्छ।
हजुर
तर जे होस्, गुरुको सङ्गीतबाट मैले गीत गाएँ, धेरै श्रोताले मन पराइदिनुमा म खुसी पनि छु आफू।
हजुर। अग्रज सङ्गीतकार नातीकाजीको सङ्गीतमा गीत गाउनु पाउनु पाउनु पनि एउटा भाग्यको कुरा हो, यहाँले पनि स्वीकारिसक्नुभयो, यो कमाइले मात्र मौका पाउनु।
एकदम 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 हजुर, एकदम एकदम।
र सबै गीत उहाँहरूकै सङ्गीतमै मात्र छ है।
उहाँको हजुर, मैले उहाँबाट उहाँको सङ्गीतमा 12, 13, 14वटा गीत गाएँ।
हजुर
मलाई लाग्छ त्यो बेलाको एउटा युवामा चाहिँ त्यो जेनेरेसनमा म भाग्यमानी हुँ, किनभने त्यस्तो 13, 14वटा गीत कसैले पनि पाउनु भएको छैन मेरो समकालीन साथीहरूमा।
हजुर।
आफूलाई म भाग्यमानी ठान्छु।
अनि अब त्यस पछाडि यस्तो यस्तो चर्चित गीतहरू आए, तर बिचमा कता कता हराएको जस्तो पनि महसुस भयो। राम्रो आवाज पनि, यो गीत हामीले धेरै अगाडि सुन्दा र अहिलेको आवाजलाई तुलना गर्ने हो भने खासै फरक पनि नपाएको हो कि जस्तो मैले महसुस गरेँ। तर यो बिचको समयमा चाहिँ कता हुनुहुन्थ्यो यहाँ?
त्यही त एउटा अचम्म, वास्तवमा म कहीँ हराएको पनि होइन प्रभाजी।
हजुर
अब यता गुरुजीको सङ्गीतमा मैले गीत गाएँ, पछि रेडियो नेपालमा जागिर पनि खाएँ, तुरुन्त लगत्तै जागिर खाएँ।
हजुर
म रेडियोमै जागिर छु, तर खै थाहा छैन मैले किन गीत गाइनँ। तर अहिले म बुझ्दैछु मैले धेरै मिस गरेको छु, यस्ता कुराहरू गल्ती गरेँ।
हजुर
अनि कति मान्छेहरूले मलाई भन्नुहुन्थ्यो, श्रोताले, तपाईँ विदेश जानुभएको थियो किन हराउनु भयो भन्नुहुन्छ। तर होइन दर्शक श्रोता, म हराएन, यसको लागि म क्षमा चाहन्छु। मैले त्यही बेलादेखि नै गीत गाउँदै आउनु पर्थ्यो, गीत सङ्गीतमा केही योगदान दिनु पर्थ्यो, दिन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु।
हजुर।
अब ब्रेक भयो थाहा छैन, अब चाहिँ सुरु गर्दैछु प्रभाजी। एनिवे, अब तयारी म नयाँ गीतहरू गर्दैछु होइन, मेरो पुरानो गीतलाई रिमेक पनि गर्दैछु, नयाँ गीत पनि गर्दैछु।
अबको तयारी के छ त? किनभने हजुर
जस्तो अहिले एकजना मेरो हाम्रो आदरणीय सङ्गीतकार मधुकर लोहनी दाईको सङ्गीतमा म गीतहरू गर्दैछु।
हजुर
दुई तिनवटा गीत गरिसकेँ, एउटा चाहिँ भर्खरै मैले रेकर्ड गरेँ, त्यो म दुई लाइन सुनाउन चाहन्छु।
हजुर
र मेरो पुरानो गीतहरू पनि म गर्दैछु, त्यसलाई रिमेक गर्दैछु। अब लाग्छ प्रभाजी म ग्याप हुन्न होला, अब यहाँहरूको माया, दर्शकको माया, श्रोताहरूको मायाले है म अब गाउँछु।
हजुर हजुर। नयाँ गीतको बारेमा
अहिले हाम्रो एकजना वरिष्ठ गीतकार टेक तामाङज्यूको एउटा मैले गीत रेकर्ड गरेको छु हाम्रो मधुकर दाईको सङ्गीतमा।
हजुर।
त्यो गीतमा दुई लाइन सुनाउन चाहन्छु। अल्झिरह्यो याद, बल्झिरह्यो घाउ, अल्झिरह्यो याद, बल्झिरह्यो घाउ, जलिरह्यो यो मन, निभाउन म कहाँ जाउँ, जलिरह्यो यो मन, निभाउन म कहाँ जाउँ, अल्झिरह्यो याद, बल्झिरह्यो घाउ।
आहा, कति मिठो गीत। अनि एउटा कुरा के, यही शब्द वा चाहिँ यही सङ्गीतमा गीत अहिलेको पुस्ताले गायो भने अलिक फरक रङको आउँछ र पुरानो पुस्ताले गायो भने अलिक फरक सुनिन्छ।
हजुर,
त्यो सबैलाई महसुस हुने कुरा पनि हो। यो कारण के हो खासमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। के छ भने अब हिजोको दिनमा जुन हाम्रो सुरुवाती सङ्गीत जोद्वारा मैले एउटा सङ्गीत पाएँ, उहाँ भनेको मेलोडी किङ।
हजुर
उहाँको हातमा हार्मोनियम हुने बित्तिकै हुम्म एकदम मिठास आउने। अनि कस्तो भने मेलोडी भनेको के हो, पप भनेको के हो, क्लासिकल भनेको के हो भन्ने अलिअलि बुझ्ने त्यो बेला सौभाग्य पाइयो गुरुजीको सङ्गतबाट।
हजुर हजुर
त्यसपछि त्यो सङ्गीत आफूले पाइसकेपछि त्यसको छाप पऱ्यो क्या प्रभाजी। किनभने गीत भनेको के हो, गीत गाउँदाखेरि कसरी गाउनुपर्छ, गीतको मिठास के हो, मूर्छना के हो, मुड्की के हो, सुर के हो, ताल के हो, र दर्शकहरूलाई कस्तो खालको गीत मनपर्छ भन्ने कुरा बुझ्दै आइयो कि।
हजुर
अनि त्यसले गर्दाखेरि अहिले कसरी सङ्गीत गर्नुहुन्छ त्यो छुनै पर्छ क्या मलाई चाहिँ। त्यो छोए मलाई थाहा छ यो गीत छोएपछि मलाई मेरा दर्शक श्रोताले पनि त्यो मन पराउनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। किनभने मिठास भनेको, मेलोडी भनेको सबैले मन पराउनुहुन्छ, यसमा नो उनै छैन।
हजुर
त्यसकारण अब हिजो गुरुजीको सङ्गीतमा, मिठो सङ्गीतमा मैले गीत गाइरहेको, जस्तो अहिले मैले गाएँ, यहाँले ठिक भन्नुभयो। अब उहाँको सङ्गीत पनि सुन्ने बित्तिकै, हाम्रो गुरु मधुकर दाईको सङ्गीत सुन्ने बित्तिकै छोइहाल्यो होइन। हुन त मैले कसैलाई त्यो भन्न खोजेको होइन, मैले सबैको सङ्गीतमा गीत गाउनुपर्छ।
हजुर
तर के भने मेलोडी गीत भनेको गीत सबैले मन पराउँछन् र मलाई लाग्छ गीत भनेको यस्तो हामीलाई भाइब्रेट होस् क्या, भित्र भित्र टचै होस् क्या, सुन्ने बित्तिकै तपाईँलाई होइन आनन्द आओस्।
हजुर हो
तर एकछिन गीत सुन्छौँ, हलमा बसेर गीत सुन्छौँ, बाहिर आएपछि त्यो नहराओस्, बाहिर आउँदाखेरि पनि त्यो गीतले छोइरहोस् क्या, टची होइन।
हजुर
त्यो त्यसकारण मेलोडी गीत चाहिँ टची हुन्छ, त्यो प्रकारले त्यसको छाप पनि बसेको हो।
त्यसले गर्दाखेरि अलिकति यस्तो गीत बढी मलाई मन परेको।
अब यहाँले चाहिँ यो क्षेत्रलाई वा गीत सङ्गीतको अहिलेको समयलाई कसरी हेर्नु भएको छ त?
हजुर,
के परिवर्तन आएको हो त्यो समय र अहिलेको समयमा?
अब यस्तो छ, परिवर्तन भन्ने बित्तिकै अब यही सङ्गीतमा, यही गीत सङ्गीतको यही मिठासमा गाउनेहरू हाम्रा साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
अब हामी त के भने कोबाट इन्सपायर हौँ भन्दाखेरि पुराना पुराना गायकहरू हुन्छन्, नारायण गोपाल, फतेमान, बच्चु कैलाश, तारा दिदी, मिरा दिदी, गोपाल योन्जन होइन आदि, दिप दाईहरू होइन।
हजुर।
उहाँहरूले हिजो यस्तो मिठास गीतहरू गाएको होइन, एउटा गीत सङ्गीतमा उहाँहरूको एउटा कन्ट्रिब्युसन भएको, ए गीत राम्रो गाएपछि भोलि एउटा इतिहास रहन्छ, राम्रो गीत गायो भने इतिहास हुन्छ, एउटा हिस्ट्री बन्छ भन्ने सोच पनि हो।
हजुर।
तर अहिले पनि त्यस्तो गीतहरू गाउनेहरू हुनुहुन्छ होइन, समकालीन साथी हुनुहुन्छ, न्यू जेनेरेसन हुनुहुन्छ, राम्रो राम्रो गीत गाउने अहिलेको भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हजुर।
तर के भने अब कोही कति साथीहरू कति गायकहरू गाउनुहुन्छ होइन, मलाई लाग्छ त्यस्तो गीत नगाउनुहोस्। अहिले गायो चक्लेट टेस्ट क्या, एकछिन रमाइलो हो, सुन्यो पछि भुल्यो, त्यो नहोस्। गीत भनेको एउटा के भने इतिहास बनोस्, एउटा हिस्ट्री बनोस्, हिस्टोरिकल होस् होइन।
कालोजयी होस्। हजुर।
भोलि मरेर गएपछि त्यो गीतले चाहिँ होइन एउटा त्यसको योगदान होस्, दर्शक श्रोताहरूमा त्यसको छाप परोस् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
र त्यस्तो गीत सबैजनाले गाउनुपर्छ भन्ने मेरो सोच छ। तर हुन त फेरि चोइस पनि हो, कसैले कसैले कुनै गीत गाउनुहुन्छ, कसैले कुनै गीत गाउनुहुन्छ, त्यसमा मेरो केही भन्नु छैन। तर मेलोडी भनेको मेलोडी हो होइन, मेलोडी गीत भनेको एउटा हिस्ट्री हो, एउटा हिस्टोरिकल हुन्छ, एउटा इतिहास बन्छ।
हजुर। हजुर।
त्यस्तो गीत गाएको चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई प्रभाजी।
हजुर। प्रदीपजी, अब यहाँको गीतमा जुन शब्दहरू मैले भेटेँ, एकदमै मन छुने शब्द, हामीले अघि कुरा गऱ्यौँ, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। अर्को गीत मलाई एकदमै मनपर्ने, थाहै थिएन दिल, त्योवाला गीत पनि एकदमै राम्रो र त्यसको शब्द, अब यो आमाको गीत पनि यहाँले रच्नु भएको छ, त्यो शब्दहरू सुन्यो भने एकदमै मन छुन्छ। यस्ता शब्दहरू रच्ने रचनाकारको गीत यहाँले पाउनुभएको छ, त्यो शब्द अनुसार चाहिँ यहाँको भाव पनि झल्किनु पर्यो, त्यसलाई त आफूले पनि तयारी गर्नुपर्छ होला पक्कै पनि। यो तिनवटै चिज, सङ्गीत पनि मिल्नु पर्यो, शब्द पनि मिल्नु पर्यो र आफ्नो स्वरले पनि साथ दिनुपर्छ होला।
एकदम ठिक भन्नु।
यो यहाँको चाहिँ जन्मजात कला हो या चाहिँ सिकेर आउनुभयो? अनि यो शब्दहरू यस्तै छान्नुको कारण पनि केही छ?
तर के छ भने सर, सबैभन्दा पहिला त गीत सङ्गीत भन्ने चिज, कला भन्ने चिज एउटा ईश्वरीय वरदान हो। ईश्वरीय वरदान चाहिन्छ नै, त्यसपछि आफ्नो लगन पनि चाहिन्छ।
हजुर।
ईश्वरीय वरदान र लगन र गुरुहरूको राम्रो सङ्गत भयो भनेदेखि गीत सङ्गीत कुनै पनि क्षेत्रबाट सफलता पाउन सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
अब कुरा आयो गीतको कुराहरू, त्यसकारण पहिला आफूले गीत कस्तो गीत गाएको छ, कस्तो गीत गाउनुपर्छ भन्ने कुरा आफूले बुझिसकेपछि अनि आफूलाई गीत चाहियो भनेपछि चाहिँ कोद्वारा लिखित अथवा कस्तो गीत गाउनुपर्छ भन्ने कुरो पनि सिस्टममा आउँछ क्या।
हजुर। हजुर।
अब भन्नुभयो अब म सेन्टिमेन्ट गीत गाउँछु प्रभाजी, प्रायः गाएको पनि हो।
हजुर।
म यसो शब्द हेर्छु, यो गीत गाएपछि त अवश्य पनि मन छुन्छ र दर्शकको मन छुन्छ र मलाई पनि मन छुन्छ जस्तो लाग्छ र म आफूलाई भाग्यमानी पनि ठान्छु। जस्तो मैले गाएको गीतहरू पहिला हाम्रो बिबी थापाजी मेरो साथी हुनुहुन्छ, अनन्य मित्र, सुरुवाती गीत चाहिँ उहाँकै नै हो। म तिम्रो सहर छोडी टाढा, थाहै थिएन दिल, किन आउँछ याद तिम्रो, आखिरी चिठी, धेरै गीत छ उहाँको।
हजुर।
यी सबै गीतहरू हाम्रो गुरु नाथ दाइले गर्नुभएको हो। र पछिल्लो गीत जस्तो हाम्रो अहिले आमाको गीत पनि गर्नुभयो, गीतकार हाम्रो रमेश क्षितिजजी, उहाँ पनि राम्रो गीतकार हो।
हजुर।
त्यस कारण मैले अहिलेसम्म पाएको गीतहरू राम्रो छ, म आफूलाई भाग्यमानी ठान्छु।
हजुर।
र के भने फेरि म त्यस्तो गीत छान्ने मान्छे त होइन, मलाई संजोगै त्यस्तो परेको, जसले मलाई गीत दिनुहुन्छ नि, अब एउटा उहाँहरू वरिष्ठ पनि हुनुहुन्छ, अब कति कनिष्ठ गीतकारहरू पनि हुनुहुन्छ, तर मैले गाउनु पाएको छैन, उहाँहरू गीत पनि राम्रो छ।
हजुर। हजुर।
मैले भन्न खोजेको के भने त्यो ईश्वरीय वरदान भएर आएको के यो सबै मलाई संजोग, जसले गीत लेख्नु भएको छ नि उहाँहरू पनि ईश्वरीय वरदान नै हो।
सबै संजोग मिल्यो। हजुर।
तर के भने सबै गीत राम्रो छ, सबैले गीत राम्रो लेख्नुहुन्छ। अब अहिले चाहिँ मलाई संजोग नै भन्नु पऱ्यो, म आफूलाई भाग्यमानी ठान्छु। तर त्यस्ता गीतहरू गाएपछि र सङ्गीत राम्रो भयो भने एउटा त्रिवेणी पनि हो यो, मैले मात्र राम्रो गाएर हुन्न, सङ्गीत गर्ने पनि राम्रो मिल्नु पऱ्यो, एउटा संजोग पनि हो प्रभाजी।
हजुर। सबै मिल्नु पर्यो। हजुर। हजुर। अब यो थाहै थिएन दिल भन्ने गीतको केही अंश सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन त आज बाजा छैन प्रायः, अब म कोसिस गर्नेछु अब है।
हजुर।
हस्। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ।
आहा, अब यति राम्रो गीत केही व्यक्तिहरूले मात्र सुन्नुभएको हो कि नयाँ केही व्यक्तिभन्दा पनि पुरानो पुस्ताले मात्र भनौँ, अझ नयाँ पुस्ताले वा हाम्रो पुस्ताले यति राम्रो गीत नसुनेको जस्तो, कतै कतै सुने पनि याद नभएको जस्तो त्यो मैले धेरै ठाउँमा पाएको छु। यो गीतहरूको कुराकानी गर्दै जाँदाखेरि त्यो महसुस पनि हुन्छ, भन्नु पनि हुन्छ हाम्रो पुस्ताहरूमाझ चाहिँ हामीले यो कुरा गऱ्यौँ भने। अब यो गीतलाई यहाँले हुन त रिमेकको कुरा पनि गरिसक्नुभयो, तर पुरानो गीतहरू अहिले नेपाली बजारमा त्यति आउन सकेको छैन, नयाँ गीतले नै बजार लिइरहेको जस्तो पनि लाग्छ।
ठिक भन्नु, तर
यसमा चाहिँ खासमा कमजोरी कसमा हो, कसरी लिने?
कमजोरी यस्तो सबै चिज चाहिँ अब अहिलेको जमानामा गीतहरू टेलिभिजनमा बज्नु अनि देखिनु छाउनु भन्ने कुरा चाहिँ सबै चिज पैसाले गर्दो रहेछ। जस्तो यहाँले ठिक भन्नु, पुरानो गीतहरू अहिले 100 गीतहरू छन्, मभन्दा अग्रजहरू, म सरको साथीहरू धेरै गीत, तर के भने सबैलाई प्रब्लम त्यही नै हो।
अवश्य, हजुर।
हेर्नुहोस्, अब अहिले टेलिभिजनमा गीत गाउनको लागि, सरी टिभी गीत बज्नको लागि, रेकर्डिङ गर्नको लागि, सुटिङ गर्नको लागि मनग्गे पैसा चाहिन्छ। हेर्नुहोस्, अब त्यो हामीबाट सम्भव छैन होइन। अब हो, अब पैसावालले गर्नुहुन्छ, अब कति गीतहरू राम्रा पनि छन्, कति गीत आउँछन् जान्छन्, तर के भने अब हामीलाई चाहिँ जस्तो अब यस्ता यस्ता मिठो यस्ता भनौँ न मिठो मेलोडी गीतहरू गर्नको लागि अब जस्तो मेरै हकमा अब मैले अब भन्नै पर्दा पैसा त म भन्दिनँ, एउटा गीतहरू मैले गर्नु पऱ्यो भने त्यस मनग्गै पैसा खर्च हुन्छ, तर त्यो पैसाले मैले के काम गर्न सक्छु।
हजुर।
तर अहिले त के छ भने टेलिभिजनमा गीत बज्नु भनेको जोसित धेरै पैसा छ, जसले गर्न सक्छ होइन, उहाँहरूले मात्र गर्ने, हामीले चाहिँ सम्भव छैन प्रभाजी। किनभने अब म अब के भन्नु, धेरै पैसा लाग्छ, अब पैसा चाहिँ म भन्दिनँ।
हजुर।
मैले एक ठाउँमा ट्राई पनि गरेँ हुँ, ल न मेरो गीत रेकर्डिङ गर्नु पऱ्यो, सुटिङ गर्नु पऱ्यो, कति लाग्छ के लाग्छ भन्दा उहाँले मलाई एउटा दिनुभयो, मैले सकिनँ, तर म एउटा गीत गरौँला।
हजुर। प्रदीपजी, यहाँलाई रोकेँ। एउटा गजल एकदमै चर्चामा आयो तिलक सिंह पेलाज्यूको, तर त्यसमा एउटा सामान्य भिडियो मात्रै थियो, त्यो पनि चर्चामा आयो।
हजुर बेला, हजुर हजुर हो आयो,
मैले जोड्न खोजेको कुरा चाहिँ एउटा सामान्य भिडियो पनि चर्चामा आउन सक्छ नि, यहाँले जुन पैसा लाग्छ भन्दै गर्दाखेरि त्यसरी पनि निकाल्दाखेरि चल्यो होइन र?
एकदम हजुर एकदम ठिक भन्नु, म पनि त्यसै गरी गर्छु। तर किनभने गीत सङ्गीत मिठो भएपछि धेरै तडकभडक गर्नु पनि पर्दैन प्रभाजी। तैपनि मैले सिम्पल एन्ड सोबर गर्न खोज्दाखेरि पनि डिमान्ड धेरै भयो होइन। म गएँ 3-4 ठाउँमा पनि गएँ, म व्यक्तिको नाम भन्न चाहन्न होला, उहाँहरूको पनि आफ्नो प्रोफेसन हो त्यो, मैले भन्ने कुरा भएन।
हजुर।
तर अहिले साथीहरूसित मैले सल्लाह गरेको छु, म अवश्य पनि गर्दैछु। म तिम्रो सहर थोरै टाढा, म दर्शकहरूलाई पनि जानकारी दिन चाहन्छु, म यसलाई भिजुअलाइज गर्दैछु, थाहै थिएन दिल पनि गर्दैछु। तर किनभने मैले पाएँ, साथीहरू मैले पाएको छु होइन, सस्तो राम्रो बलियो भर पर्दो भन्छ नि, एउटा ग्रुप मैले पाएको छु, म अवश्य म आउँदैछु प्रभाजी।
हजुर। किनभने त्यो गीतले धेरै नै चर्चा कमाएको थियो र अघि थाहै थिएन दिल आगोले नै पोल्दो रहेछ जुन शब्द छ नि, त्यो शब्दले त अरू धेरै तडक भडक देखाउनु पर्छ जस्तो लागेन र मैले यो कुरा पनि जोडिहालेँ।
एकदम कमायो। हजुर हजुर, आगो बिना हजुर गर्नु पर्दैन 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 पर्दैन। हजुर,
अब अहिलेको स्थिति यस्तो छ, अनि नयाँ पुस्ताहरू पनि राम्रो गाउने पनि हुनुहुन्छ, तर एउटा गुनासो के पनि रहेछ भने मैले नयाँ पुस्ताबाट सुनेको पुरानो गीतहरू हामीले खासै पाउँदैनौँ, त्यही भएर नै नगाएको हो, नयाँ गीतहरू अहिले जसरी मार्केटमा चल्छ त्यही नै मात्र पाएको कारणले पनि हो भन्ने गुनासो पनि आउँदो रहेछ। त्यस्तो गुनासो तपाईँले सुन्नुभएको छ?
जस्तो भन्नाले पुरानो गीत
पुरानो सङ्गीतकार वा चाहिँ पुरानो व्यक्तित्वहरूले उहाँहरूलाई गीत नदिएको जस्तो पनि कुराहरू बाहिर आएको मैले पाएँ, त्यो चाहिँ के रहेछ?
होइन, यस्तो पनि लाग्छ मलाई, लाग्छ पुरानो सङ्गीतकार भनेको अब धेरै कम हुनुहुन्छ नम्बर वान त।
हजुर।
हेर्नुहोस् है, मलाई लाग्छ कि कस्तो नि उहाँहरूलाई पनि अब जेनेरेसन पनि हो। अब हो एउटा कुरा के भने पुरानो सङ्गीतकारका उहाँहरू जानुभयो भने पुरानो सङ्गीतकारले उहाँहरूलाई रटाउनुहुन्छ। हेर्नुहोस्, अहिलेको सङ्गीतकार पुरानो सङ्गीतकारले यसै गीत सङ्गीत गर्ने बित्तिकै उहाँहरूलाई दिनुहुन्न, उहाँहरूले स्वर जाँच्नुहुन्छ, गायकीमा कतिको उहाँको प्रतिभा छ, कस्तो रेन्ज छ, कस्तो गीत गाउनुहुन्छ।
हजुर।
अब उहाँ हुनसक्छ म गुरु मलाई एउटा गीत हजुरको सङ्गीत गर्न आएको छु भन्नु होला, गीत लैजानु होला, गीत पनि राम्रो होला, अब गुरुजीले दिनुहुन्छ मेलोडी गीत गर्न दिनुहुन्छ, तर गायकले भनौँ न एबिसिडी गायकले गाउन सक्नुहुन्न।
हजुर। हजुर।
अब उहाँलाई चाहिएको थियो झ्याम झ्याम झ्याममा गिटार बजाउने होइन, बोलेको जस्तो हिसाब गीतहरू खोज्नुहुन्छ होला।
हजुर।
अनि कसरी उहाँहरूले दिनुहुन्छ?
हुन त त्यो त समयमा।
तर उहाँहरूले के भने सिकेर जानुपर्छ, मैले भन्नु सिक्नुपर्छ, ईश्वरीय वरदान हो, अवश्य पनि गुरुले दिनुपर्छ, दिनुहुन्छ। र हेर्नुहोस्, मेलोडी गीत भनेको मैले भने अहिले पनि लङ लास्टिङ हुन्छ, इतिहास हुन्छ। म भन्छु आउनुहोस्, अहिलेको न्यू जेनेरेसन साथीहरू हुनुहुन्छ, कतिको त चलेका गायक पनि हुनुहुन्छ।
हजुर।
मलाई लाग्छ अहिलेको कति राम्रा गायकहरूसित मैले पनि सिक्नुपर्ने छ, उहाँहरूले त्यस्तो मिठो गीत गाउनु भएको छ अहिलेका गायकहरू होइन।
हजुर।
त्यस कारण के भने नयाँ सिङ्गरहरूले, नयाँ गायक गायिका भाइ बहिनीहरूले सिकेर जानुहोस्, अवश्य पनि पुरानो सङ्गीतकार गुरुहरूले उहाँहरूलाई सङ्गीत दिनुहुन्छ। किन?
किनभने पुरानो पुस्ताले अहिलेको नयाँ पुस्तालाई त्यो जुन यो बिचको भड्खालो जस्तो भएको छ, किनभने एकातिर पुरानो पुस्ता, एकातिर नयाँ पुस्ता, अब यसले गर्दाखेरि भविष्य के होला भन्ने कुराहरू छ नि त।
हजुर, अर्को नयाँ पुस्ता छन्।
किनभने अब नयाँ पुस्ताले आफ्नै पाराले अगाडि बढाइराख्ने आफ्नो यात्रालाई, पुरानो पुस्ता एकातिर रहने, त्यसले गर्दा त भविष्य पनि अब सङ्गीत क्षेत्रको के हुन्छ भन्ने छ नि त।
हो, त्यही त हामीलाई यो अहिले चुनौतीपूर्ण छ।
हजुर।
जस्तो हामी जस्तो जेनेरेसनलाई अहिले चुनौतीपूर्ण छ प्रभाजी, किनभने हामी त्यो गीत सङ्गीतबाट आएको मान्छे, अहिलेको न्यू जेनेरेसनको आफ्नै एउटा इमेज छ, क्रेज छ होइन।
हजुर।
यस्तो अब आइरहेछ नि गीतहरू त, विकृति गीतहरू पनि आएको छ, मिठो गीतहरू पनि आएको छ, तर हामी के चाहन्छौँ भनेको मेलोडी गीत ल्याउनुपर्छ।
अवश्य। हजुर।
ठिक छ, अहिलेको जेनेरेसनको डिमान्डलाई हामीले मार्न नि हुन्न, किनभने गीत सङ्गीत भन्ने चिज आफ्नो स्टाइल हुन्छ, गाउने आफ्नोपन हुन्छ, तर मेलोडी हामीले मार्नुहुन्न, हाम्रो संस्कृतिलाई हामीले मार्नुहुन्न, हाम्रो लोक संस्कृतिलाई मार्नुहुन्न, लोकगीतलाई मार्नुहुन्न, मेलोडी गीतलाई मार्नुहुन्न।
हजुर। अवश्य। हजुर।
हाम्रो लागि यो चुनौतीपूर्ण छ। र मलाई लाग्छ हाम्रो भाइ बहिनी, हाम्रो गायक गायिका साथीहरूले कमिङ एउटा न्यू जेनेरेसनले पनि पछि अवश्य पनि बुझ्नुहुनेछ, किनभने अहिले जोस जाँगरको मात्रै त्यस्तो गीत भएको, तर उमेर ढल्दै गएपछि कतिलाई मैले अहिले पनि मैले कोही कोही मेरो आदरणीय दिदी, गायिका दिदी, गायक साथीहरू अहिले पनि फिल गर्नुभएको छ।
हजुर। हजुर।
हेर्नुहोस्, जमाना मैले अलिकति रोमान्टिक मुडको गीत गाएँ, अहिले मलाई फिल छ। हेर्नुहोस्, अब कस्तो पनि आयो गयो, तर लङ लास्टिङ भोलि मरेपछि पनि सम्झिने गीतहरू अहिले भएन होइन, अलिकति हर्ट टच हुने गीतहरू पनि भएन भन्ने फिल पनि गर्नुभएको छ।
हजुर। हजुर।
त्यस कारण के भने पछिको लागि पछुताउनुभन्दा अहिले नै बरु एक दुईवटा गीत छोडिदिउँ न, के भएर राष्ट्रको लागि छोडिदिउँ, श्रोताको लागि छोडिदिउँ होइन।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ प्रभाजी।
अब यहाँले आमालाई सम्झेर भनौँ कि अब आमालाई एउटा स्थानमा राखेर एउटा गीत गाउनु भएको छ, त्यो पनि एकदमै चर्चामा आएको रहेछ। र यहाँको र आमाको एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ मैले, र आमाले मेरो छोराले मलाई यो गर्छ, यस्तो माया गर्छ, यो स्नेह छ भन्ने एउटा चाहिँ आफ्नो प्रतिक्रिया पनि अन्तर्वार्ताको क्रममा दिनुभएको थियो। एकचोटि त्यो सम्बन्धलाई पनि जोडौँ र त्यो सङ्गीतलाई पनि जोडिदिउँ न।
के छ भने त्यही त, कस्तो राम्रो प्रश्न गर्नु। जिन्दगीमा जन्म पाइयो, आमा शब्द आमा नै मिठो छ।
हजुर।
म त के भन्छु अहिले आमा भन्ने बित्तिकै एकपटक फेरि म सम्पूर्ण आमालाई म नमन गर्न चाहन्छु। र मेरो आमा पनि अहिले टेलिभिजन हेरिरहनु भएको छ होला, आमा हजुरलाई पनि नमन। के छ भने जन्म दिएको आमा, आज त्यही आमाले संसार देखाउनु मलाई आज यहाँले चिन्नुभयो, त्यही आमाले जन्म दिएर हो।
हजुर।
आज मेरो गीत सङ्गीत सुन्नुभयो, त्यही आमाले मलाई हुर्काएर बढाएर शिक्षा दिएर म यो ठाउँमा आएको छु। त्यस कारण म के भन्न चाहन्छु भने आमाको बारेमा मैले जति बोले पनि कम नै हुन्छ होइन।
कम हुन्छ। हजुर।
त्यसकारण मैले यो गीत पनि किन गाएँ भन्दा मैले मेरो एकजना साथी हुनुहुन्छ रमेश क्षितिज, ल रमेशजी कति माया प्रेमका गीतहरू मात्रै गाउने, कति यो राम्रो त्यो राम्रो, कति वर्णन मात्रै गर्ने होइन, मेरो आमाको लागि एउटा गीत लेखिदिनुहोस् न, जहाँ मैले जन्म पाएँ आज मैले आमासित, जसले मलाई आज संसार देखाइदिनु भयो।
हजुर। हजुर।
मैले आमालाई के गर्न नसकेँ नि कमसेकम यो गीतबाट मैले मेरो आमालाई ओहो आमा भनेर मैले खुसी पार्न सकौँ, आमाबाट आशीर्वाद लिन सकौँ भनेपछि रमेशजीले जे सोच्नुभयो त्यही प्रकारको गीत लेखिदिनु भयो।
हजुर।
र मैले सोचेँ किन मैले मोडल राख्नु पर्यो, अहिले भन्नुभयो जस्तै सिम्पल एकजना गायकको गीतको बारेमा भन्नुभयो नि, किन तडकबडक गर्नुभयो, एकजना गायकले यसरी पनि गीत गा भने जस्तै आमालाई सिम्पल लिएर आएँ, एक दुईजना यसो साइडमा राखेँ, आमालाई डोराएर हिँडाएँ, आमासितै मन्दिरमा गएँ, आमालाई नै सुटिङमा राखेँ, दिनभरि आमालाई नै आमा भन्दै लगेँ, हिँडाएँ डुलाएँ, धेरै श्रोताहरूले मन पराइदिनु भयो।
हजुर।
तर दुई शब्दमा यो गीत गाइदिउँ म आमाको, ल आमा सुन्नुहोस् है आमा, हजुरलाई पनि यो गाना।
हजुर, हुन्छ।
मैले जीवन जिउन सिकेँ हो, मैले जीवन जिउन सिकेँ, ममताको छहारीमा, ममताको छहारीमा, घाम सही छाया दिन्छन्, पिपल जस्ती मेरी आमा, पिपल जस्ती मेरी आमा, मैले जीवन जिउन सिकेँ।
धेरै धेरै धन्यवाद। आमाको वर्णन जति गरे पनि कमै हुन्छ, एकदमै मन छोयो यो गीत सुन्दै गर्दाखेरि सबै आफूले सम्झिने, ए हो नि है यो त भनेको जस्तो पनि।
कमै हुन्छ, कमै हुन्छ। हजुर हजुर।
र आमाले नै अभिनय।
9 महिनाको गर्भ, आमाले 9 महिना गर्भमा राख्नुभयो, कति पीडा हामीलाई हुर्काउनु भयो।
हजुर, अवश्य, हजुर
त्यस कारण म भन्छु हामी छोराछोरीले है आमालाई प्रेम दिनुहोस्, आमालाई माया गर्नुहोस् प्लिज।
हजुर
म यही स्टुडियोमा भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, जय होस्।
हजुर। आमाले अभिनय पनि गर्नुभएको छ र आमाले भन्नुभएको थियो छोरासँग अभिनय गर्न पाउँदा एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो र मेरो छोराले मलाई केही पनि गर्न दिँदैन, आराम गर्नुहोस् भनेर भन्नुहुन्छ भनेर।
हजुर हजुर
सायद यो 1-1.5 वर्ष अगाडिको अन्तर्वार्ता थियो होला, अहिले त 85 पनि कटिसक्नुभयो यहाँको आमा।
हजुर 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 हजुर
र यहाँबाट मैले पनि सम्झिन चाहेँ यहाँको आमालाई, एकदमै राम्रो छोरा यो इन्डस्ट्रीलाई पनि उहाँले दिनुभयो।
हजुर।
अर्को अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ, हाम्रा दर्शकलाई केही भन्न मन छ र अब आगामी दिनमा पक्कै पनि पहिले जस्तो ओझेलमा नपर्ने केही योजनाहरू त होला यहाँको, यो विषयमा पनि जोड दिनुहोस्, अब बिट मार्नु पर्ला।
ठिक भन्नु प्रभाजी, हजुर ठिक भन्नुभयो। अब म त्यस्तो लेट गर्दिनँ, तर दर्शक श्रोता त्यस्तो धेरै गीत चाहिँ म गाउँदिनँ, कम गीत गाउँछु।
हजुर
हजुरहरूलाई एकदम मिठास दिने कोसिस गर्छु र हजुरबाट एउटा मैले प्रतिक्रिया पनि पाऊँ, मैले गाएको गीतमा कति के कमी कमजोरी छ त्यसको पनि म एकदम प्रतीक्षामा छु।
हजुर,
र आज यस लोकप्रिय टेलिभिजनमा एउटा बोल्ने अवसर दिनुभयो, सम्पूर्ण एभेन्युज टेलिभिजन परिवार र तपाईँको अझ तपाईँ विशेष प्रभाजीमा धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय होस्।
धन्यवाद। कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेपी न्युज खबर। नमस्कार।